अब तपाईँहरू सबैजसो चाहिँ चुनाव केन्द्रित देखिनु, चुनाव हुँदैन कि भन्ने एउटा आशंका थियो, अब शङ्का मान्नु परेन होइन त?
अहिलेको अब राजनीतिक दलहरूको तयारी, नेताहरूको भनाइहरू, अभिव्यक्तिहरू र सरकारले त दैनिक रटान गरिरहेको छ। यी सबै कुराहरूले हेर्दाखेरि अब चुनावतिर गयो हो कि भन्ने कुरा एकातिर देखिन्छ भने अर्कोतिर नवयुवाहरू, जेनजीहरूले जो आन्दोलन गरे त्यो आन्दोलनमा जे जति क्षति भयो र त्यहाँ अपराधी मान्छेहरू जसरी जेलबाट छुटेका छन् 5-7 हजार, तिनीहरू फर्केका छैनन्। 90,000 भन्दा बढी गोलीहरू अझैसम्म सरकारको नियन्त्रणमा आएका छैनन्, 5-7 हजार थान हतियारहरू सरकारको नियन्त्रणमा आएका छैनन्। यी सबै कुराहरूले यो चुनावलाई प्रभाव पार्छ कि पार्दैन, यो चुनावमा उनीहरूको प्रयोग हुन्छ कि हुँदैन भन्ने कुराले चाहिँ आशंका जन्माएको छ। तर अब माहौल भनेको राजनीतिक दलहरूले अस्ति 13 गतेभित्र, 13 र 14 गतेभित्र समानुपातिक प्रणाली अन्तर्गतका उम्मेदवारहरूको नाम सूची पेश गर्ने जुन डेडलाइन दिएको थियो त्यो डेडलाइनभित्र नै राजनीतिक दलहरूले दिएका छन्। केही दिनभित्र अब सच्याउने गरी पनि त्यो अगाडि बढेको छ। त यसबाट के बुझिन्छ भन्दाखेरि अब निर्वाचनतिरै हामी जाँदैछौँ होइन, अन्यथा भएन भने हामी निर्वाचनकै नजिक सामिप्यतामा पुग्छौँ कि भन्ने चाहिँ देखिन्छ।
तर अब